अब यो कटिङ गरिसकेपछि चाहिँ यसलाई हामी चाहिँ ग्रिन कपर र यो मिक्सचर हामी हाल्छौँ।
ए ग्रिन कपर। हजुर, यो ड्रममा ग्रिन कपर र मिक्सचर छ अहिले।
ग्रिन कपर छ यहाँ।
हजुर।
ग्रिन कपरलाई हामीले झोल बनाएका छौँ। त्यो ग्रिन कपर चाहिँ हामी प्याकेटमा पाउँछौँ।
हजुर। हजुर।
त्यो चाहिँ 1 लिटरमा 2 एमएलको दर, 2 एमजीको दरले, 2 एमजीको दरले हान्छौँ।
हजुर। ए 1 लिटरमा 2 एमजी।
तर हामी चाहिँ अलिक 3 हानिदिन्छौँ, 3 हानिदिन्छौँ।
हजुर। ए 3 हानिदिनुहुन्छ।
अब यो सम्पूर्ण यो यसले गर्दाखेरि चाहिँ यो सम्पूर्ण यो ढुसीनाशक जीवाणुहरू चाहिँ यसले चाहिँ पछि नष्ट गर्छ।
हजुर। हजुर।
यो यसरी किन हामीले गहिरो बनाइरहेको छौँ भने हामीले यो काण्डको मुनि जमिनको भागभन्दा 3-4 इन्ची 4 इन्ची तलबाटै हामीले यसरी यो बोर्डो पेस्ट गऱ्यौँ भने चाहिँ पछि यो फेद कुहिने रोगको चाहिँ एकदम अलिक कम हुन्छ।
ए हजुर। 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 ए फेद कुहिने रोग चाहिँ लाग्दैन।
यसले यसरी तलैबाट यसरी हाल्नुपर्छ यसरी होइन।
हजुर। ए हजुर।
यो चाहिँ बोर्डो पेस्ट भयो।
हजुर। दर्शकबिन्दु, म यो एउटा सुन्तला बगानमा आएको छु। हेर्नुहोस् ल, सुन्तला कस्तो छ भने नि यहाँ चाहिँ यसरी खान पाइन्छ है। मेरो चाहिँ बानी यसरी यो बोक्रै अलिकति नखाइ चाहिँ म एकै सुलो सुन्तला खान पनि मन पर्दैन। म बोक्रा खाएँ यति होइन, अब म खान्छु। यो चाहिँ एकदमै रसिलो रसिलो। यो 4 वर्षको बोट होइन, यसपालि नै फलेको रहेछ। अब केही वर्ष पछाडि अझ राम्रो उत्पादन हुन्छ होइन। यसरी सुन्तला खान मन छ भने चाहिँ धनकुटा आउनु ल, चौबिसे गाउँपालिका 7 आउनु होला। यसरी नै अहिले भरे म तपाईँलाई अरू सुन्तलाको बोट देखाउँछु होइन, त्यसरी नै खान पाउनुहुन्छ। र सुन्तला सम्बन्धी सम्पूर्ण भिडियो यसको बारेमा सम्पूर्ण भिडियोहरू पनि भरे म तपाईँलाई सम्प्रेषण गर्छु, हेर्नु होला है।
अनि अहिले विज्ञहरूले के भन्छ भने सुन्तलाको फेद खन्नु हुँदैन भन्छ क्या।
हजुर। ए अहिले चाहिँ
सुन्तलाको फेद खन्नु हुँदैन, खनेपछि जरा काटिन्छ, जरा काटेपछि चाहिँ नि मर्छ भन्छ होइन।
हजुर।
तर यो सुन्तलाको फेद खनेन भने यो माटो खाँदिएर सुन्तलाको जरालाई झन् समस्या हुन्छ खनेन भने।
हजुर। हजुर। यो खनिएन भने चाहिँ। हजुर।
अब विज्ञले चाहिँ पढेर त्यसो भन्छ होइन।
हजुर।
अब हामी त यहाँनिर त्यो खनेन भने त यो त माटो त खाँदिएर चाहिँ जरै सर्नु सक्दैन।
हजुर।
त्यसले गर्दा फेद खन्नुपर्छ, जरा काट्नुपर्छ।
हजुर।
तर यो मैले आएर यो बाँदर बस्ने जङ्गल हो, यो जङ्गलमा आएर जङ्गल फाँडेर सुन्तला रोपेर फलाएर यो मैले नै रोपेको फल मै खान्छु।
बारीको। हजुर। हजुर। जस्तै यो अब पत्ताहरू चाहिँ यसमा पुरै खुम्चेको देखियो नि होइन?
यो लिफ माइनर भन्छ यसलाई। यो सबै यो यस्तोहरू छ।
हजुर, लिफ माइनर।
यसलाई
ए कागती र सुन्तलामा सेम प्रब्लम हुन्छ?
सेम सेम हो, सेम हो।
सेम हुन्छ है। हजुर। यो कति वर्ष अगाडिको सुन्तला होला हजुर?
यो सबै 4 वर्ष हो, सबै 4 वर्ष हो,
यो सुन्तला पनि 4 वर्ष। सुन्तला कागती अहिले जति पनि नयाँ बिरुवाहरू छ सबै 4 वर्षको।
सबै 4 वर्ष हो। यो लाएकै 4 वर्ष भयो। अब यो मसिनो मसिनोहरू चाहिँ मैले अब यो भर्खर अब 1 वर्ष 1.5 वर्ष भयो होइन।
हजुर। ए भर्खरै थप्दै हुनुहुन्छ।
यिनीहरू चाहिँ यो कागती वरिपरि यो बार हो, कागतीको बार हो यो मैले भनेको छु नि अस्ति।
हजुर। ए यो चाहिँ कागतीको बार। हजुर।
यो सबै यो जति पनि हाम्रो यो जग्गा छ, यो बगैँचा छ, यो बगैँचाको वरिपरि यसरी कागतीले हामी बारेको छौँ क्या।
हजुर। हजुर। ए सबै पार्नु भएको छ।
2-2 मिटरको फरकमा छ यो कागतीहरू।
ए वार पार बार। ए ल, कागतीकै बार।
उहाँ सबै बोर्डर हो यो कागती भयो। यो कागतीकै बार। अब पछि त जोडिन्छ नि त, यताबाट हेर्नु न ऊ पर देखिन्छ सबै यो यसरी।
हजुर। ए यहाँबाट पर सबै हो
होइन, यो वरिपरि सिमाना वरिपरि सबै हो, सबै वरिपरि यसरी छ।
सिमाना वरिपरि। जस तपाईँले निकै मजाले ध्यान दिएर काम गर्नुभएको छ।
यो अब यो अहिले सानो छ, तर पछि यो ठुलो हुन्छ।
हजुर। हजुर।
ठुलो भएपछि यो कागती र यो कागती जोडिन्छ। अनि कागती फल जोडिए पनि कागतीलाई समस्या हुँदैन फल्नलाई। अब यो कागती फलिसकेपछि एक त यसले आम्दानी दिने भयो, अर्को कुरा चाहिँ यहाँ चाहिँ बाँदर चाहिँ कागतीमा छिर्दैन, त्यसले गर्दा बाँदरको लागि पनि बारो यो।
ए हजुर। ए
अब यो सुन्तला को चाहिँ अब हामीले यो यसलाई कटिङ गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
यो धेरै हाँगाहरू यो वर्षमा 2-3 पटक पलाउँदाखेरि धेरै अनावश्यक हाँगाहरूभित्र चाहिँ पलिराखेको हुन्छ,
जस्तो अब यो चाहिँ केही नदेखिने छ नि त होइन, यताबाट हेर्दा उतापट्टि।
केही देखिँदैन, केही देखिँदैन।
हजुर।
के भन्छ भने घाम छिरोस् भन्छ क्या बिरुवामा, फलमा अथवा रुखमा घाम छिरोस् भन्छ, अर्तिरको घाम परतिर पनि छिरोस् भन्छ।
सुन्तलामा चाहिँ बिरुवामा घाम छिर्नु पर्यो। हजुर। हजुर।
ए ए
यसको मतलब के त भन्दाखेरि यो बिरुवाहरूमा चाहिँ फलहरूमा चाहिँ जति चाहिँ नि फलहरू चाहिँ नि घामले भेट्यो उति चाहिँ नि त्यो फल चाहिँ योग्य हुन्छ र बिरुवा पनि योग्य हुन्छ।
हजुर। ए ए
बिरुवाले पनि सबैतिर घाम भेट्नुपर्छ भन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि अब अघि हामीले भन्यौँ नि जस्तो कागतीमा जस्तै यो पछि जस्तै साउन भदौमा पलाएको हाँगा हो यो।
हजुर। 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 ए यो चाहिँ
अब यसलाई काम छैन, यसलाई काटेर अब यो फल्ने ठाउँ पनि छैन, चढ्ने ठाउँ पनि छैन, यहाँ कहाँ चढेर जानुपछि ठुलो भएपछि होइन, यसरी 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 अनावश्यक आयो।
त्यही भएर यो चाहिँ जस्तो अनावश्यक आयो। हजुर।
अब यहाँनिर पहिल्यैदेखिको छ यो, अब भ्याइँदैन, अब सबैतिर गर्नु भ्याइँदैन होइन।
हजुर। ए यो सबै अनावश्यक हाँगा नि यो जुन अहिले तपाईँले काटिरहनु भएको छ ठुलो पनि।
हजुर
ए ठुलो हाँगा काट्नु त निकै समस्या पनि हुने रहेछ नि त होइन यो कटरले?
काट्दैन, हामी आरा हुन्छ हामीसँग।
ए आरा हुन्छ। हजुर।
अब यो यस्तो भयो। अब यसपछि यो मसिनो मसिनो तलबाट यसरी हाँगा झार्दै जाने हो।
हजुर। हजुर। ए ए यो अनावश्यक हाँगा सबै।
हजुर यसरी
हजुर।
यसरी लोभ गर्नु हुँदैन,
हजुर। यो नचाहिने हाँगा चाहिँ सबै फालिदिनुपर्छ।
चित्त सानो बनाउनु हुँदैन क्या यो सुन्तला बिरुवा गर्दाखेरि।
चित्त सानो हुने बित्तिकै सुन्तला पनि सानो भयो,
चित्त सानो बनाएर चाहिँ सुन्तला काट्ने बित्तिकै पिन्चे जस्तो भएर च्या रुयो भने हुँदैन क्या फेरि।
फेरि पछि फल्ला पनि त त्यस्तै पिन्चे जस्तै फल्ला नि त।
पिन्चे जस्तै पर्छ होइन।
हजुर। ए यो यसरी जस्तो यो सबै अनावश्यक हाँगाहरूलाई चाहिँ फ्यालेर।
हजुर यसलाई हाँगा अब यो अहिले माथितिर हेर्नु त कस्तो बाक्लो छ होइन त।
हजुर।
अब एकछिनमा हेर्दै जानुहोस् है, यो एकदमै यो हामी यसलाई पत्ला बनाउँछौँ। अब माथि चाहिँ काट्दैनौँ किनभने माथि काट्ने अब यो उमेर गइसकिसकेको छ, माथि काट्दैन, अब यो भित्रभित्रकोहरू मात्रै।
हजुर। हजुर। ए यसको माथि काट्ने चाहिँ उमेर गइसक्यो। हजुर।
अब यस्तो हुँदै गयो।
हजुर। यो चाहिँ बिजु बिरुवा हो कि कलमी हो दाजु?
यो बिजु हो नि, यो
ए ग्राफ्टेड होइन यो?
ग्राफ्टेड होइन।
हजुर। ए
एकपटक यो खिचिदिइराख्नु ल, एकदम बाक्लो थियो होइन त।
हजुर।
अब एकछिनमा हेर्नु यो
यो जस्तो नि बिजु र ग्राफ्टेडमा उत्पादन चाहिँ कुन छिटो हुने रहेछ?
उत्पादन छिटो त अब ग्राफ्टेडै हुन्छ नि, ग्राफ्टिङै छिटो हुन्छ।
हजुर। ए यो जस्तो बिजु पनि यसमा के छ, दानाहरू लागेको छ एक दुईवटा?
लागेको छ यसचोटि अब सुन्तलाहरू फल्नु थालेको छ,
ए हजुर।
हुँदैन यहाँनिर यो बौलायो भन्थ्यो,
हजुर। तपाईँलाई अब अहिले बकाइदा सुन्तला फल्न थालिसक्यो।
अब फल्छ फल्छ।
बौलायो भन्ने मान्छेहरू पनि आहा फलेछ भन्दै आइपुग्नु भएको छैन।
अब होइन भन्दैन, आउँदैन भन्दैन।
सरम भयो।
सरम
पहिले पहिले खिल्ली उडाएपछि त सरम हुने हो नि त होइन।
पत्याउँदैन नि त।
हजुर। कागतीभन्दा कटिङ गर्न अलिक सजिलो हो यो।
धेरै सजिलो। कागती चाहिँ कस्तो हुन्छ भने तपाईँको धेरै हाँगाहरू जान्छ, जस्तो यहीँनिर गयो, यसरी गयो।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ एउटै मात्रै हुन्छ। अब यो बिचबिचमा यसरी एकदम सजिलो छ।
ए हजुर। ए यसमा पनि त्यो जस्तो कटिङ गरेर बोडो पेस्ट हाल्नुभन्दा अगाडि त्यो अघि स्प्रे गर्दै हुन्थ्यो नि, त्यो के पो स्प्रे गर्नुभएको भन्नुभयो?
हजुर त्यो ग्रिन कपर।
Green copper.
हजुर
ए त्यो यसलाई पनि स्प्रे चाहिँ गर्नुपर्छ भरे?
गर्नुपर्छ नि, गर्नुपर्छ गर्नुपर्छ।
हजुर।
अब यो म यो काट्छु होइन, अनि काटेपछि हेर्नु न अहिले यहाँ।
हजुर। ए त चराले गुण लाउन नि भ्याइसकेछ?
चराले गुण लगाएको छ। अब यहाँनिर बा चरा छ कि होइन, बच्चा छ कि, अब त्यो हेर्नु पर्यो, माया लाग्छ होइन।
हजुर।
अब थुप्रो छ। चरालाई माया गर्नु भने यतापट्टि भोकै भइला भन्ने फेरि सुन्तला नफलेर होइन,
हजुर।
अनि फेरि चरा माया गर्दा यता त्यस्तो हुन्छ, सुन्तला माया गर्दा चरालाई भयो। यसरी हेर्नुहोस् है, तपाईँको एकदम
ए अब त धेरै धेरै खाली भइसकिगयो नि।
यो एकदम खुल्ला हुनुपर्छ यो अनावश्यक हाँगाहरू।
हजुर। यसलाई वर्षमा सिँचाइ चाहिँ कतिपटक गर्नुहुन्छ तपाईँहरू, कस्तो छ?
यस्तो छ, यो भौगोलिक उसको वातावरण कस्तो छ होइन, जस्तो चिस्यान छ भने त्यही अनुसारले अलिकति कमी हुन्छ, अब सुक्खा छ भने त्यही अनुसारले अलिकति बढी गर्नु पर्यो।
हजुर। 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 हजुर।
तर अब सामान्यतया सुन्तलाको ऊ अनुसार चाहिँ कस्तो हुन्छ भने तपाईँको पुस माघ फागुन चैत वैशाख जेठ जम्मा 6 महिना चाहिँ यसलाई सिँचाइ गर्नुपर्छ।
हजुर।
अब असारदेखि त पानी आउनु थालिगयो होइन, असोजसम्म पानी आउँछ।
हजुर।
कार्तिक मङ्सिर भनेको चाहिँ यो फल्ने सिजन हो, त्यसलाई खासै पानीको जरुरत पर्दैन।
हजुर। हजुर।
तर पुस माघ फागुन चैत वैशाख जेठ यो 6 महिनालाई चाहिँ 2-2 महिनामा भाग गरेर, अब जस्तो पुस माघमा चाहिँ 15 दिनमा एकपटक, फागुन चैतमा 10 दिनमा एकपटक, अनि वैशाख जेठ चाहिँ एकदम धेरै खडेरी पर्ने भएकोले 7 दिनमा एकपटक भन्छ क्या।
ए ए हजुर। ए, यसको फेदैमा लगाइदिनुहुन्छ, फेदै भिजाउनुहुन्छ, वरिपरि भिजाउनुहुन्छ जस।
फेदैमा लाउनु परेन, वरिपरि वरिपरि भिजाउनुपर्छ।
हजुर।
अब त्यसमा पनि तपाईँको अब स्याउलाहरूको के केहरूको मल्चिङ लगाएर चाहिँ त्यसलाई लामो समयसम्म चाहिँ चिस्यान रहने अवस्था बनायो भने त्यत्रो दिन पनि परेन। अब तपाईँको एकदम हावा चल्ने ठाउँ छ भने त आज पानी लाग्यो भोलि सुक्खा भइहाल्छ क्या।
ए ए, जे सकेसम्म यसलाई चाहिँ मल्चिङ गरेरै लाउँदाखेरि राम्रो।
अनि त्यस मल्चिङ त गर्नै पर्छ, मल्चिङ गर्नै पर्छ।
हजुर। ए ए ए, जस्तो यो यसमा भएको त्यो ठुल्ठुलो काँडाहरू, बिचमा भएको हाँगाहरू होइन,
हो, यिनीहरू अब यो बिचको यिनीहरू छ त, यहाँ काम छैन यिनीहरूकै,
यो सबै फ्यालिदिनु पऱ्यो। यसले चाहिँ त्यो भिटामिन मात्रै खाने भयो, उत्पादन पनि दिँदैन।
भिटामिन खाने अनावश्यक।
हजुर। ए
रिसाउँछ गाउँको मान्छेहरू यहाँ आयो भने काट्यो भने क्या। अब उनीहरूलाई यो कटिङ सम्बन्धमा त्यस्तो छैन।
हजुर।
अनि फल्नाले सुन्तला खेती गरेर त्यो सुन्तला खेती गर्नलाई गरे हो र दुनियाँ गर्नलाई काटेर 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 केही राखेको छैन, ढुट्टो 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 भन्छ कतै।
सबै सकेर केही छैन। यो पोहोरको बोडो पेस्ट हो?
यो पोहोरको
यो पोहोरको। ए, यो अडिन त मजाले अडिने रहेछ नि त नि।
अडिन्छ।
तपाईँले यो यसको चाहिँ गोडमेल सम्बन्धी अथवा सुन्तला खेती, कागती खेती सम्बन्धी होइन, कहीँ ट्रेनिङ पनि लिनुभएको थियो कि आफैले गर्दै हुनुहुन्छ अहिलेसम्म?
मैले यस्तो ट्रेनिङ केही पनि लिएको छैन।
हजुर।
यो सुन्तलाहरूको कागतीहरूको खेती सम्बन्धमा केही पनि ट्रेनिङ लिएको छैन। तर समयले भ्याएसम्म कम्तीमा हामी 1-1.5 घन्टा 2 घन्टा चाहिँ यो विषयमा हामी अध्ययनै गर्छौँ, अध्ययन गर्छौँ।
हजुर। हजुर। ए, अध्ययन गर्नुहुन्छ। हजुर।
अनि यहाँ प्र्याक्टिस पनि गर्छौँ, अध्ययन पनि गर्छौँ, प्र्याक्टिस पनि गर्छौँ होइन।
ए ए हजुर। हजुर।
अब अहिले त यो अध्ययन गर्नलाई त खास गरिकन केही कुराको समस्या छैन नि त होइन, सर्च इन्जिन छँदैछन्।
सर्च इन्जिन छँदैछ होइन? हजुर।
अब सबै कुराहरू फेरि यो इन्टरनेटमै भेटिन्छ भन्ने छैन, भेटिँदैन पनि।
हजुर।
कतिपयहरू लेखहरू पढ्नुपर्छ, कतिपय कुराहरू हुन्छ होइन। अनि त्यसले गर्दा यो सुन्तलाको ट्रेनिङ त के हुन्छ र, त्यो किताबमा भएकै भन्ने त ट्रेनिङमा जाँदाखेरि त्यो सुन्तलाको विज्ञ भनाउँदाहरूले त्यो किताबमा भएको कुरा यस्तो यस्तो भनेर भन्ने हो।
हजुर। प्र्याक्टिकली छैन।
कहाँ सुन्तला देखेको हुन्छ हुँदैन तपाईँलाई? कति तपाईँको सप्तरीको एउटा सुन्तलाको विज्ञले कहाँ देखेको हुन्छ त्यहाँनिर सुन्तला?
त्यो फल्दैन।
कागजी देखेको हुन्छ सप्तरीको विज्ञले?
यहाँ आएर खट्नु पर्यो यसरी, अनि थाहा हुन्छ होइन।
एकछिन आएर हेर्नु त।
त्यो विज्ञ भन्दा त अहिलेको हाम्रो भाइ नै ठिक छ नि।
धेरै ठिक छ, धेरै ठिक छ, ऊ धेरै ठिक छ,
उसले अमिलो फलफुल सम्बन्धी त उसले सबै जानिसकेको छ।
ऊ त धेरै ठिक छ अहिले त।
हजुर। ए, निकै निकै खुला भइसक्यो नि अब त।
निकै खुल्ला भयो, अब खुल्ला भयो। अब यसलाई चाहिँ नि अब हावा घामहरू भित्रभित्र छिर्छ।
हजुर।
अनि तपाईँको यसपछि
हजुर।
अघि हामीले यहाँनिर यो सबै यो कटिङहरू गरेर अहिले सुन्तलालाई एकदम पतला बनाइसकेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि अब घामको प्रकाश चाहिँ यो बिरुवाबाट वरबाट पर, परबाट वर देखिनुपर्छ भनेर सम्पूर्ण बिरुवाको भित्री भागमा पनि घाम पुग्नुपर्छ भन्ने हिसाबले गर्दा हामीले कटिङ गरेको हो।
हजुर। हजुर।
अब यो कटिङ गरिसकेपछि चाहिँ यसलाई हामी चाहिँ ग्रिन कपर र यो मिक्सचर हामी हान्छौँ।
ए, ग्रिन कपर। हजुर, यो ड्रममा ग्रिन कपर र मिक्सचर छ अहिले?
ग्रिन कपर छ यहाँ।
हजुर।
ग्रिन कपरलाई हामीले झोल बनाएका छौँ। त्यो ग्रिन कपर चाहिँ हामी प्याकेटमा पाउँछौँ।
हजुर। हजुर।
त्यो चाहिँ 1 लिटरमा 2 ml को दर, 2 mg को दरले, 2 mg को दरले हान्छौँ।
हजुर। ए, 1 लिटरमा 2 mg।
तर हामी चाहिँ अलिक 3 हानिदिन्छौँ, 3 हानिदिन्छौँ।
हजुर। ए, 3 हानिदिनुहुन्छ?
अब यो सम्पूर्ण यो यसले गर्दाखेरि चाहिँ यो सम्पूर्ण यो ढुसीनाशक जीवाणुहरू चाहिँ यसले चाहिँ पछि नष्ट गर्छ।
हजुर। हजुर। ए ए हजुर।
अब यसले यो यति गरिसकेपछि अब यो सम्पूर्ण अब हान्दाखेरि धेरै किसानहरू चाहिँ कस्तो भने अलि स्याहार बाहिर बाहिर हान्ने, त्यो हानेको जस्तो मात्रै गर्ने हुन्छ, तर त्यसरी नहान्ने।
हजुर। हजुर।
यसलाई हान्दाखेरि पूर्ण रूपमा भिज्ने गरी, पूर्ण रूपमा भिज्ने गरी, जबकि
पूर्ण रूपमा भिज्नु पर्यो पत्ता, अथवा जे होस् बर्खामा पानी आउँदा जसरी भिज्छ पत्ताहरू हो त्यसरी।
हो अझ त्योभन्दा पनि अब यसलाई चाहिँ यो हान्दा चाहिँ हामी माथिबाट मात्रै यसरी नहानेर तलबाट पनि हान्नुपर्छ, किनभने तलको पातको मुनि चाहिँ यसले नभिज्न सक्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा तलबाट पनि हान्ने, माथिबाट पनि हान्ने, यो लोभ नगरिकन मजाले भिज्ने गरी हानिसकेपछि अब हामी एकछिन पछाडि यसलाई फेरि पेस्ट गर्छौँ।
हजुर। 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 यो कति पटक हान्नुपर्छ दाजु यो चाहिँ?
यो अहिले अब एकपटक हान्यौँ, अब वर्षमा चारचोटिसम्म हान्नुपर्छ, चारचोटिसम्म हान्नुपर्छ
हजुर। 4 चोटिसम्म हान्नुपर्छ। त्यति गर्दा चाहिँ अथवा आवश्यकता हेरिकन।
आवश्यकता हेरिकन। भन्दा पनि 3 चोटि त हान्नै परिहाल्यो, ल 3-4 चोटि जति हाने पनि भयो, हान्नुपर्छ।
ए, 3 चोटि चाहिँ नर्मल भयो होइन?
सक्यो।
ए ए।
ए अब यो हामीले हानिसक्यौँ।
अब यो हानिसक्यौँ।
हजुर हजुर
3-4 इन्ची तल यहाँ फेदमा
हजुर। ए यसको जरा चाहिँ कति मुनि हुन्छ दाजु?
15 सेन्टिमिटरभन्दा मुनि हुन्छ, मुनि हुन्छ प्रायः।
15 सेमीभन्दा मुनि हुन्छ। जरा यस्तो उँधो गाडिएको हुन्छ कि फिजिएको हुन्छ यसको?
यसरी फिजिएको हुन्छ, फिजिएको हुन्छ।
ए फिजिएको हुन्छ। हजुर
यो मल खानेहरू चाहिँ फिजिएर गएको हुन्छ। अब लु भयो। यो यसरी किन हामीले गहिरो बनाइरहेको छौँ भने हामीले यो काण्डको मुनि जमिनको भागभन्दा 3-4 इन्ची 4 इन्ची तलबाटै हामीले यसरी यो बोडो पेस्ट गऱ्यौँ भने चाहिँ पछि यो फेद कुहिने रोगको चाहिँ एकदम अलिक कम हुन्छ।
हजुर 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 हजुर। ए फेद कुहिने रोग चाहिँ लाग्दैन।
यसले यसरी तलैबाट यसरी हाल्नुपर्छ यसरी होइन।
हजुर। ए हजुर
यो चाहिँ बोडो पेस्ट भयो।
हजुर। यो बोडो पेस्ट चाहिँ वर्षमा एकपटक लगाउँदा हुन्छ?
दुईचोटि लाउनु भन्छ, तर अब किसानहरू त्यो अल्छी गर्छन्, त्यत्रो गर्दैन।
हजुर, सकेसम्म चाहिँ। हजुर
हामी पनि गर्दैनौँ, अहिले चाहिँ गर्छौँ।
हजुर
तर पछि जेठ असारतिर पनि लाउँ, बर्खा सुरु हुनुभन्दा पनि गर्नु भन्छ, तर हामी चाहिँ गर्दैनौँ।
हजुर। ए ए हजुर
तर गर्न राम्रो, किनभने यो हिउँदोभरिलाई काम लाग्यो भने त्यो बर्खाको लागि पनि फेरि धेरै पानी पर्ने हुन्छ।
हजुर हजुर।
यस्तो भयो।
ए
अनि यो चाहिँ हामी सकेसम्म मान्छेहरूले के गर्छ भने यति मात्रै लाउँछ क्या, यति मात्रै लाउँछ।
हजुर हजुर।
अब त्यो विभिन्न कारणहरू हुनसक्छ, अब धेरै सुन्तलालाई पुर्याउँ भन्ने पनि हुन्छ, अलिक लोभ लाभको कुरा पनि होला होइन, खर्च किन गर्ने भनेर।
हजुर, त्यो पनि हुनसक्छ। हजुर हजुर।
तर हामी चाहिँ माथिसम्म नै गर्छौँ।
ए सकेसम्म माथिसम्म।
हामी त माथिसम्म नै यसरी माथिबाटै ल्याउँछौँ हामी, यसरी ल्याउँछौँ।
हजुर। त्यो हुन्छ चाहिँ जस्तो अब कटिङ भएको अघिको जुन ठाउँ छ होइन, त्यो पनि सुरक्षित रहने भयो।
हजुर, कटिङहरू भएको ठाउँमा सबैमा हामीले हान्नै पर्छ। यो यसरी गर्नु पर्यो,
हजुर। ए ए
यसरी गर्नु पर्यो, यो लाउनुपर्छ।
हजुर
अनि यो यति गरिसकेपछि
हजुर।
तपाईँको अब
यो सुके पछाडि चाहिँ तुरुन्तै पानीहरूले पनि बगाउँदैन क्या?
बगाउँदैन, हम्मेसी बगाउँदैन, टाँसिन्छ, मजाले टाँसिन्छ।
यो मजाले टाँसिन्छ। ए ए हजुर
यसमा चाहिँ टाँसिनुको लागि चाहिँ यो यतिकै यो निलो तुथो मात्रै त टाँसिँदैन थियो, तर यसमा चुनाहरू पनि प्रयोग गरेको हुन्छ क्या।
हजुर हजुर। ए चुनाहरू पनि प्रयोग गर्नुभएको हुन्छ।
अनि चुनाले गर्दा टाँसिन्छ,
ए ए त्यो हुँदा चाहिँ पछिसम्म अडियो।
पछिसम्म अडिन्छ।
हजुर। ए
तपाईँको यो ग्रिन यो पेस्टहरू, कपर पेस्टहरू, यो कपरहरू पेस्टहरू निकाल्नुभन्दा अगाडि चाहिँ तपाईँको कृषकहरूले यो बोडो मिक्सचर, बोडो पेस्ट बनाएरै लाउने गरेको थियो।
हजुर। हजुर। ए आफै बनाएर
तर अब अहिले त्यो झन्झट गर्दैन, किनभने तयारी पाउँछ, सबै निक्लिसकेको छ।
तयारी पाउँछ अहिले। हजुर।
अब यो भयो है।
पहिले यो बनाउँदा चाहिँ जस्तो पहिले कृषकहरूले बनाउँदा चाहिँ के के को मिसाएर बनाउनुहुन्थ्यो? तपाईँले पनि बनाउनु भएको थियो?
चुना हुन्छ,
हजुर।
अनि त्यसपछि निलो तुथो हुन्छ, चिलो चुना र निलो मिसाएर त्यो त्यसको निश्चित फर्मुला छ, यति यति पर्सेन्ट, यति यति पर्सेन्ट भन्ने हुन्छ।
चुना र निलो तुथो मिसाउनुहुन्छ? हजुर।
अब 1 किलो चुना, 1 किलो निलो तुथो मिसाएर अब 1 किलोमा त्यसपछि फेरि 5 किलो पानी हालेर, 5-5 लिटर पानी हालेर 10 लिटर बनाएपछि फेरि चाहिँ नि त्यसमा चाहिँ 90 लिटर पानी हालेपछि 100 लिटर भयो होइन, त्यो चाहिँ बोडो मिक्सचर भयो।
हजुर। ए ए हजुर। ए ए
अब सिधै चाहिँ नि त्यो 5-5 लिटर मात्रै हालेपछि त्यो चाहिँ बोडो पेस्ट भयो। त्यो बोडो पेस्ट चाहिँ यसरी दल्ने हो, तल फेदहरूमा हाँगाहरूमा काटेकोमा डल्ने हो।
ए ए हजुर।
अब बोडो मिक्सचर भइसकेपछि चाहिँ फेरि त्यो चाहिँ यसरी स्प्रे गर्ने हो।
ए जे होस् अहिले हामीले जुन स्प्रे गऱ्यौँ नि यहाँ केही समय अगाडि, त्यो स्प्रे गर्दा चाहिँ यसको कटिङ गरेको ठाउँमा सबै त्यो स्प्रेले भेट्यो, त्यसलाई पनि भेट्यो।
हजुर, स्प्रेले भेट्यो,
जस्तो अब यो अलिकति रोगी पत्ताहरू जुन देखिएको छ यसलाई पनि भेट्यो, सबै भेट्यो, त्यसैले काम गर्यो।
पत्ताहरूलाई पनि भेट्यो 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 भेट्यो, त्यसैले काम गर्यो।
ए भनेपछि त्यो अलिक
अब अहिले त्यो मान्छेहरूले चाहिँ नि त्यो निलो तुथो किनेर चुना किनेर बनाउँदैनन्।
हजुर
अब परम्परागत रूपमा त्यही गरेर हुर्किरहेकोहरूले त योभन्दा अर्को ठिक छैन भनेर त्यही हानेका हानेकै गर्छन्।
हजुर।
तर हामी चाहिँ अब त्यो चलाउँदैनौँ, यो चलाउँछौँ।
अलिकति सहजताको लागि यो प्रयोग गर्नुहुन्छ।
सहज पनि हो, सस्तो पनि हो, सजिलो पनि हो, अनि त्यही पनि हो।
हजुर। ए त्यही भएर यही गर्दै हुनुहुन्छ अहिले।
अब को दुःख गरेर हुन्छ होइन,
अलिक सहज रूपमै उत्पादन लिउँ भनेर।
सहज पनि भयो होइन, त्यस्तो हो।
हजुर
अब यसरी पेस्ट गरिसकेपछि तपाईँको यहाँ खन्ने हो।
हजुर।
अब यो खन्दाखेरि भाइ यसलाई पछि फेरि गर्नुपर्छ, त्यहाँ अलिकति त्यो फेद चाहिँ सट्ट पुरिदेऊ, पुरेर योभन्दा एक बित्ता अरबाट स्वाट्ट यसरी गहिरो ल्याऊ र यहाँनिर यता यसो गहिरो गहिरो बनाइदेऊ त
हजुर त्यसलाई। हजुर। ए यो जस्तो हामीले अहिले तुरुन्तै यसरी राख्यौँ नि, त्यो हुँदाखेरि के
भाइ, जरा नकाट है। अब यसो बाहिर, यसरी बाहिर।
त्यो हुँदाखेरि त्यो अहिले जुन हामीले बोडो पेस्ट लगायौँ नि त्यसलाई केही असर गर्दैन?
हजुर, गर्दैन, गर्दा गर्दा गर्दैन गर्दैन गर्दैन।
ए गर्दैन, यतिकै तुरुन्तै गर्दा पनि भयो। ए ए यो चाहिँ अब हाम्रो मल लगाउने तयारी।
अब मल लगाउने तयारी।
जस्तो हामीले अहिले जसरी भाइले खन्दै हुनुहुन्छ होइन, यही तरिकाले खनेर चट्ट मल लगाए पछाडि।
हजुर भाइ, यो डिल छ नि, यो डिलभन्दा बाहिर नल्याऊ है।
हजुर।
हुन्छ, यो के हुन त यो यस्तो छ नि होइन।
अब यो चाहिँ मल हाल्ने तयारी।
तपाईँको के छ भने यसमा नि एक दुईवटा कुरा है, मेरो एउटा व्यक्तिगत कुरा पनि छ, म यहाँ भन्छु ल।
हजुर हजुर। हजुर हुन्छ।
तपाईँको यो सुन्तलाको वरिपरि 15 सेन्टिमिटर 10 सेन्टिमिटरभन्दा तल चाहिँ यो सुन्तलाको चाहिँ यो मल खाने जराहरू चाहिँ नि छरिएर बसेको हुन्छ।
हजुर हजुर
अनि अहिले विज्ञहरूले के भन्छ भने सुन्तलाको फेद खन्नु हुँदैन भन्छ क्या।
हजुर। ए अहिले चाहिँ
सुन्तलाको फेद खन्नु हुँदैन, खनेपछि जरा काटिन्छ, जरा काटेपछि चाहिँ नि मर्छ भन्छ होइन।
हजुर।
तर यो सुन्तलाको फेद खनेन भने यो माटो खाँदिएर सुन्तलाको जरालाई झन् समस्या हुन्छ खनिएन भने।
हजुर हजुर। यो खनिएन भने चाहिँ। हजुर।
अब विज्ञले चाहिँ पढेर त्यसो भन्छ होइन।
हजुर
अब हामी त यहाँनिर त्यो खनेन भने त यो त माटो त खाँदिएर चाहिँ जरै सर्नु सक्दैन।
हजुर
त्यसले गर्दा फेद खन्नुपर्छ, जरा काट्नुपर्छ।
हजुर
तर यो जुन हामीसँग यो ग्रिन कपर छ नि, ग्रिन कपर घोलेर हामीले जरामा हाल्नुपर्छ।
हजुर। ए
माटो कमलो पनि बनाउनु पर्यो, जरालाई हल्का पनि कुदाउनु पनि पर्यो होइन, उपचार पनि गर्नु पर्यो।
हजुर। हजुर हजुर। ए
अनि त्यसले गर्दा हामी चाहिँ जरा काट्छौँ, यसरी खन्छौँ, अलिअलि काटेर केही फरक पर्दैन।
हजुर हजुर।
अब यो जरामा चाहिँ तपाईँको यो ढुसी हुन्छ क्या, यो एउटा प्रजाति कस्तो हुन्छ भने यो फाइटोप्थोरा भन्ने एउटा प्रजातिको ढुसी हुन्छ।
जरामा। हजुर।
त्यो ढुसी सक्रिय भएर जरामा आक्रमण गर्यो भने पनि बिरुवाले चाहिँ त्योसँग लड्नु खोज्छ क्या, ऊ चाहिँ भिड्छ।
हजुर हजुर। ए ए ए हजुर
अन्तिममा बिरुवाको केही लागेन भने उसले चाहिँ सम्पूर्ण लगेर जरा कुहाइदिने हो।
हजुर
त्यो चाहिँ हामीले काटेर छोड्यौँ भनेको कुरा हो।
हजुर।
तर हामीले काटेर यस्तो भइसकेपछि हामीले जस्तो यो ग्रिन कपरको झोलहरू जस्तो बोडो मिक्सचर हामीले हालिदियौँ भने मात्रै पनि त्यो केही काटेकोले केही फरक पर्दैन।
केही हुँदैन।
तर यहाँनिर माटो हल्का हुन्छ, जरालाई राम्रो भयो, माटो हल्का हुने बित्तिकै माथिबाट हालेको मल र पानी तलसम्म सोसिने भयो।
हजुर।
अब यो खन्दै नखनेपछि माटोलाई कडा बनाएपछि त पानी पनि माथि माथि कुद्ने भयो होइन, मल पनि माथि माथि कुद्ने भयो, बगेर जाने भयो।
हजुर। हजुर।
त्यसले गर्दा म चाहिँ विज्ञले जेसुकै भने पनि म चाहिँ खन्नुपर्छ भन्छु, खन्नुपर्छ।
आफ्नै तरिकाले।
अब यसपछि हामी मल हाल्छौँ यहाँनिर।
हजुर
भाइ मल हालिदिउँ न ल। अब यो मल हाल्ने हो। अब यो मल हाल्दाखेरि पनि हामी चाहिँ खालि यो कम्पोस्ट मलहरू, सुँगुरको मल, बाख्राको मल, कुखुराको मलहरू हाल्ने गरेका छौँ होइन।
हजुर हजुर हजुर
तर त्यो मलले मात्रै हामीहरूलाई चाहिँ नि यो सुन्तलालाई पाइने खाद्य तत्त्व पुग्दैन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो विज्ञहरूले सिफारिस गरेको छ यति वर्षको लागि यति, यति वर्षको लागि यति भनेर। जस्तो अब यो नाइट्रोजनको कुरा आयो, फस्फोरस, पोटासको कुराहरू आयो होइन, उनीहरूले चाहिँ तोकेको सिफारिस गरेको छ।
हजुर।
त्यो मात्रामा हामीहरूले युरिया पनि हाल्नुपर्छ, डिएपी पनि हाल्नुपर्छ, पोटास पनि हाल्नुपर्छ। त्यसको साथसाथै हामीलाई क्याल्सियमहरू चाहियो भने हड्डीको धुलो पनि हाल्नु पर्यो।
हजुर।
नाइट्रोजनहरूको अपुग भयो भने हामीले पिना, जस्तो पिनाको धुलोहरू, यी सबै कुराहरू, बोरनहरू होइन, यी सबै कुराहरू हामीहरूले मिलाएर चाहिँ सुन्तलालाई चाहिँ खाद्य तत्त्व चाहिँ पूर्ति गराउनुपर्छ।
हजुर। त्यति गर्दा चाहिँ राम्ररी उत्पादन लिन सकिन्छ,
त्यति गर्दाखेरि अब बढ्नमा उसलाई चाहिँ मद्दत पुग्ने भयो, फल लाग्नेमा पनि मद्दत पुग्ने भयो।
मद्दत हुन्छ। हजुर
अब यो सुन्तला कागती खेतीहरूमा हामीले एकदमै ध्यान दिने भनेको चाहिँ यो यसको लागि चाहिने आवश्यक तत्त्वहरू पुरा गराउनु पर्यो, कटिङ राम्रोसँगले गर्नु पर्यो होइन।
हजुर। हजुर
अनि त्यो कटिङ पनि राम्रोसँगले गरिसकेपछि खाद्य तत्त्वहरू पनि राम्रोसँगले भइसकेपछि सुन्तला नहुने भन्ने कुरा छैन।
हुन्छ।
पानी पुऱ्याउनु पर्यो होइन, बिरुवालाई पानी दिनु पर्यो, पानी पुऱ्याउनु पर्यो, खानेकुरा पुऱ्याउनु पर्यो।
हजुर।
बालबच्चाहरू पनि त मिठो मिठो खाएर चाहिँ राम्रो राम्रो गऱ्यो भने त कहाँ मर्छ त, मर्दैन नि त होइन, बढ्छ नि, बढ्छ नि होइन।
बढ्छ भने राम्ररी।
त्यसो भने मान्छे यस्तो त हो नि बिरुवा पनि।
हजुर। यसलाई मल चाहिँ वर्षमा कति पटक यसरी लाउनुपर्छ दाजु?
हामी एकपटक लाउँछौँ।
एकपटक मात्रै लाउनुहुन्छ?
अब अहिले हामीसँग यो बाख्राको मल भएकोले मात्रै हो, तर अब हामीहरूलाई यो अहिले यसरी हालिसकेपछि अब अलि पछि यो सुन्तला यो फुल्न फल्न फुल खेल्न मुना पलाउनुभन्दा 10-15 दिन अगाडि चाहिँ हामी अरू चाहिँ नि रासायनिक मलहरू जस्तो युरिया, डिएपी, पोटास, हड्डीको मल, धुलो, यिनीहरू चाहिँ बोरनहरू होइन, बोरेक्सहरू मिसाएर चाहिँ हामी हाल्छौँ।
हजुर हजुर। सबै मिसाएर लगाउनुहुन्छ, त्यसरी लाउनुहुन्छ है। अब यसलाई कति दिन पछाडि, जस्तो अहिले हामी यो मल लाउँदैछौँ नि, यसलाई सिँचाइ तुरुन्तै गर्नुपर्छ कि केही दिन पछाडि गर्दा नि हुन्छ?
त्यसरी हजुर। सिँचाइ अब यसपछि माथिबाट चाहिँ ऊ दिने हो
माटोले?
होइन, छापो दिनुपर्छ। यो छापो भनेको यो
ए हजुर।
ए मल्चिङ।
मल्चिङ छापो।
हजुर,
अब यो मल्चिङ त अहिले प्लास्टिकको मल्चिङ, तर सबै भाषामा हामी छापो।
हाम्रो लोकल मल्चिङ।
अब यसलाई यति गरिसकेपछि हामी यो थोरै पुर्छौँ है, पुर्दिउँ ल, यो थोरै पुरिदेऊ,
हजुर हजुर हजुर, यो हल्का पुर्नुपर्छ। हजुर। ए यो मल नसुकोस् भनेर।
यो मल नसुकोस् भनेर होइन, यसरी भयो।
हजुर। ए हजुर
अनि यो यति भइसकेपछि अब हामीसँग मल्चिङको कुराहरूमा बारीमा जे जस्तो उपलब्ध छ, बारीमा जे जस्तो सामानहरू उपलब्ध छ, यिनीहरूले नै गर्दाखेरि पनि हुन्छ।
हजुर हजुर हजुर, त्यसैलाई प्रयोग गर्ने।
यसरी नै
जस्तो अब यो झार चाहिँ पछि यहीँ कुहियो भने मल पनि भयो,
यो मलाई भइहाल्छ नि, कुहिन्छ।
यो कुहिन्छ पनि होला नि। हजुर
अब यसरी भयो। अनि यो वरिपरि यो राखेपछि पछि यहाँबाट पानी सिँचाइ गरेपछि यहाँबाट सर्लक्क तल भिज्छ, हावा र घामले चाहिँ नि धेरै दिन सुक्दैन, यो पछि मल पनि हुन्छ यसरी।
हजुर। धेरै दिन सुक्ने पनि भएन। हजुर हजुर। ए यसको चाहिँ स्याहार सम्भार गर्ने तरिका चाहिँ यो भयो।
अनि यति गरिसकेपछि, यो काम गरिसकेपछि घुम्न जाँदा हुन्छ, नभए छोड्न मिल्दैन, यो छोड्नु मिल्दैन।
अलि समय। अब यति गरेपछि कति महिना जति चाहिँ यो बगानमा नछिर्दा हुन्छ त?
होइन नि, छिर्नुपर्छ, छिर्नुपर्छ। तपाईँको यो त अब मैले भने नि अस्ति अघि, तपाईँको कुनै पनि एउटा औषधि जस्तो यही बोडो मिक्सचर हामीले 3-4 चोटि हाल्नुपर्छ होइन।
हजुर हजुर हजुर
अर्को पछि यहाँ भिटामिन हुन्छ, त्यो 3-4 चोटि हाल्नु पर्यो।
हजुर
अनि त्यसपछि यो ढुसी जन्मेपछि आउँछ यो सेतो ऊहरू आउँछ, त्यसलाई कम्तीमा 3 पटक हाल्नु पर्यो।
हजुर।
अब तेलहरू हुन्छ, त्यो 3-4 चोटि हाल्नु पर्यो गर्दा मैले भने नि 20-25 चोटि जम्मा हाल्नुपर्छ।
यहाँ आएको भाइ।
तपाईँको यो बगैँचामा 20-25 चोटि हाल्नु भनेको कति दिन लाग्छ यो मिक्सर हान्नलाई?
हजुर। यतापट्टि अब सबै सुन्तला र कागती नै मात्रै छ परेसम्म।
अनि यता हान्दाखेरि यता अर्को हान्ने भइसकेको हुन्छ क्या, त्यो हानेको हानेकै हो।
हजुर। हामी अब तपाईँको जस्तो यो 4 वर्षकै सुन्तला पनि होइन, अब यो फल्दै पनि छ, यहाँ पनि छ, यो भर्खर सुरुवात छ यसको चाहिँ।
हजुर
तर कुनै कुनै बोटमा नि होइन यो सुन्तला त नि भोगटे जत्रो छ त नि, यो किन ठुलो भयो होला नि?
हजुर। खै किन भयो, किन भयो यो?
जम्मा 3टा फलेछ यसमा।
जम्मा 3टा फलाएको छ, तर सबै
यो पनि 4 वर्षकै होइन? जस्तो अब यो बगान यो सबै अहिले जति पनि बिरुवाहरू छन् है, यी सबै 4 वर्षका बिरुवा,
यिनीहरू 1.5 वर्षको भयो, अब यो फल्छ यिनीहरू।
यो कागतीहरू यो सबै 12।
यो कागज बाह्रै हो नि यो, बाह्रै
जस तपाईँले मजाले बनाउनु भएको रहेछ क्या। पानीको स्रोत चाहिँ यो तल नि।
पानीको स्रोत हजुर तल।
हजुर। ए यसमा अलि लेउ लागेछ, यो लेउ लागे जस्तो भएछ।
यो खराने भन्छ यसलाई।
ए खरानी। ए यसले चाहिँ ढुट्टो बनाउँछ, खतम पार्छ।
यो यसले मारी त हाल्दैन, तर एकदम निरोगी जस्तो बनाउने,
हजुर हजुर। ए जस्तो रोगी जस्तो।
रोगी जस्तो बनाउने।
हजुर। यो एभोकाडो चाहिँ टिप्नु भयो?
एभोकाडो टिपेर हिजो खाएको होइन, अघि खाएको।
ए त्यही हो, यसैको हो। बिर्सियो, यो बोटका छेउमा आज बिर्सियो नि त।
एउटा एउटा फल्छ, यसरी फल्छ।
ए यतापट्टि अलिक मजाले यो सानो सानो बिरुवाहरू नै फलिरहेछ होइन?
यहाँनिर फल्यो। अब यो होइन, यिनीहरू त यो त कलमी हो।
हजुर। ए
अब यिनीहरू चाहिँ कलमी होइन,
ए यो चाहिँ बिजु नै भयो होइन?
बिजु हो यिनीहरू।
यो पल्लो दाजु चोके लाउनु भएको?
यो पनि कलमी नै हो,
ए यो पनि कलमी, कलमी चाहिँ अलिक छिटो फल्ने, तर आयु त कलमी भन्दा बिजुकै हुन्छ होला नि त होइन?
अलिक छिटो फल्ने। बिजुको हुन्छ, बिजुको 50 वर्ष र 100 वर्ष भन्छ।
ए जस्तो कलमी 50, बिजु 100।
हजुर
यसमा नि एक दुईजना फलेछ है।
मैले यो देख्नै सकिनँ, मैले काटिदिइहालेँ ल।
ए यसलाई यो मल मात्रै खाने।
हेर्नुहोस् न, यस्तो भएपछि मल खाने, आँखाको कसिङ्गर, यो आँखाको कसिङ्गर हो यो।
हजुर हजुर। अब यो बोट छ नि दाजु, यो बोटमा अहिले जसरी सुन्तला फलेको छ नि यहाँ, यो तोक्चे लाउँदा पनि निहुरिरहेछ होइन।
हजुर हजुर
अब यो चाहिँ तपाईँको 1000 बोटमै यसरी फल्ने त उत्पादन पनि खपिन सक्नु नै आउने रहेछ नि त।
हजुर म धनी हुन्छु।
तर कस्तो राम्रो फलेको नि।
ए कुनै कुनै फल्छ, अब होइन प्रायः अब सबै फल्छ, अब सबै फल्छ।
अब सुरुवात भयो होइन? जस्तो अब यतातिर त लगभग लगभग फल्न थालेकै बुटाहरू धेरै छ नि त।
खानु मिल्छ मिल्दैन यो सुन्तला धनीले?
खानु मिल्छ नि, खानु न
मिल्छ ल। अब यसरी खाने हो, यसरी खाने हो। यो मैले आएर यो बाँदर बस्ने जङ्गल हो, यो जङ्गलमा आएर जङ्गल फाँडेर सुन्तला रोपेर फलाएर यो मैले नै रोपेको फल मै खान्छु।
आफ्नै बारीको। हजुर हजुर। म त आज बिहानदेखि खाएको खाइ अहिलेसम्म अगाइसकेको छु।
मान्छेहरू के भन्छ भने सुन्तला रोप भन्दाखेरि ए कहिले रोप्ने कहिले फल्ने कहिले खाने भन्छ क्या।
हजुर अब फल्यो त यो 4 वर्षमै जस्तो तपाईँले कलमी मात्रै रोप्नु भएको थियो भने त अहिले सबै यो बगानमा सबै फलिसक्ने रहेछ नि, होइन?
सबै यस्तो हुन्छ।
तर दाजु एउटा कुरा नि, जस्तो अब यही सुन्तलामा यहाँ पनि जस्तो यो किन बाक्लो भएर हो, यो चाहिँ निकै सानो सानो फल हो।
एउटै पोकामा कतिवटा छ हेर्नु नि,
आमामा धेर बाक्लो भयो, ला ला झऱ्यो।
एउटै पोकामा 3 जना 6 जना 7 8 9 10 11 12 जना होइन, कागती जस्तै फलेको छ होइन, एउटै झुप्पामा 12 जना फल्यो।
हजुर। आमामा लट्टा नि, त्यही भएर पनि अलिक फस्टाउन सकेन। यो भनेपछि फुलेपछि पनि नि, जस्तो चिचिला लागेपछि पनि यसलाई कटिङ गर्नुपर्छ अझ यो गुणस्तरीय फल निकाल्नको लागि
फ्याँक्नै पर्छ भन्छ नि, अघि कुरा भएन, दानै दानै चिमटेर फ्याँक्नुपर्छ भन्छ नि, लोभ लाग्दैन सुन्तला।
फ्याँक्नै पर्छ, लोभ नगर्नु। चिचिला लागिसकेपछि।
हामी अहिले कुन स्तरमा छौँ भने नि,
हजुर।
सुन्तला कसरी धेरै फलाउने भन्ने स्टेजमा छौँ। धेरै फलाउँदा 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 वाक्क भएर केही गरी खान नसकेपछि अनि कसरी गुणस्तरीय फलाउने पक्षमा जान्छौँ क्या, त्यो स्टेजमा त हामी पुग्नु बाँकी नै छ।
अब त्यो बिस्तारै हुन्छ, 2-4 वर्ष उत्पादन लिइहालौँ अनि सोचौँला।
बिस्तारै हुन्छ त्यो।
हुन्छ, हामी अब यसो गरौँ न, यो तपाईँको माथितिर पनि, त्यो माथितिर पनि बोटहरूतिर जाउँ न ल, हेर्दै हेर्दै जाउँ। तपाईँ यहाँ जब काठमाडौँबाट फर्किनु भयो नि, सुरुमा चाहिँ म यो ठाउँमा पुगेर अथवा चाहिँ आफ्नै ठाउँमा पुगेर के गर्छु भनेर फर्किनु भएको थियो?
हजुर। अब त्यो त्यतिखेर त धेरै कुराहरू भयो। अब धेरै अब साथीहरूको काठमाडौँमा अब धेरै लामो बसाइ, अब झन्डै झन्डै 25 वर्षभन्दा धेरै नै अब काठमाडौँ बसिएको होइन।
हजुर। हजुर।
अब साथीहरूसँग चाहिँ अब धेरै साथीहरू त्यतिखेर चाहिँ गाउँ जाने गाउँ जाने गाउँ जाने भन्थे क्या। उनीहरू अहिले पनि गाउँै जाने, उनीहरू अहिलेसम्म पनि गाउँै जाने भनेर बसिरहेछन् भने।
एक प्रकारको लहर चल्यो। उनीहरू चाहिँ भने।
अनि मिठो एकदम मजा आनन्दको लागि भने होइन, तर मलाई चाहिँ साँच्चै गाउँ जानु मन थियो क्या।
हजुर। हजुर। ए गाउँ जाने नै भन्ने थियो तपाईँको विचार चाहिँ।
अनि एकपटक साथीहरूसँग चाहिँ बसेर त्यतिकै मेरो अफिसमै बसेर होइन म त गाउँ जाने हो भनेको, के टुङ्गे फर्काएर चाहिँ नि हाँस्यो त्यो मान्छे, गाउँ भनेर भन्यो। होइन म साँच्चै जाने हो, मेरो भित्री अन्तर्मनले चाहिँ म चाहिँ गाउँ जाने भनेर भनिरहेछ।
हजुर।
त्यसैले म कुनै पनि बेला म यो काठमाडौँ छोडेर गाउँ हिँडेँ भने तपाईँहरू चाहिँ अचम्म मान्नुहुन्न भने क्या। अनि कुरा चल्दै थियो, कुरा गाउँ गएर के गर्ने भन्ने त भयो क्या मलाई। अनि गाउँ फेरि एउटा मेरो तरकारीको होलसेलर साथी पनि थियो काठमाडौँमै, त्यो मान्छेको पनि धेरै ठुलो योगदान छ मलाई गाउँ पठाउन, किनभने त्यसले मलाई यति ऊर्जा थपिदियो होइन।
हजुर। ए गाउँ पठाउनु।
तपाईँ गाउँबाट फर्सी नै भयो ल, फर्सी नै तपाईँले पाकेको फर्सी जति ट्रक ल्याउनुहुन्छ म तपाईँलाई यहाँनिर कालीमाटीमा म ल्याइदिन्छु भनेपछि यत्रो काठमाडौँमा दुःख गरेर भन्दा फर्सी नै बिक्री हुन्छ, किन फर्सी खेती नगर्ने, बारी छँदैछ जति भनेर म चाहिँ खास गरिकन सुरुमा चाहिँ गाउँ फर्किँदाखेरि फर्सी खेती गर्ने भनेर फर्किएको हो म गाउँबाट, काठमाडौँबाट।
गाउँबाट। हजुर। हजुर, ए काठमाडौँबाट फर्सी खेती गर्छु भनेर गाउँ आउनुभयो।
फर्सी खेती गर्छु भनेर फर्कियो, आइयो, आएर फर्सी खेती गरियो, फर्सी नै फलेन क्या,
हजुर। ए फर्सी फल्दै फलेन।
फर्सी फलेन।
हजुर।
अनि फर्सी नफलेपछि अब फेरि गाउँ छोडेर फर्केर जानु त मिलेन।
मिलेन।
अनि फर्सी नभएपछि मैले तरुलहरू लाएँ होइन।
हजुर।
अब तरुल, घर तरुल, यो डिलहरूमा सबै डिलको सिरान सिरानमा तरुल रोपेको छ।
तरुल, घर तरुल? ए यता यो डिलमा।
अनि मुनि चाहिँ खनेर निकाल्ने हो, तर मैले त्यो पछि यो चाहिँ व्यावसायिक रूपमा भएन क्या।
हजुर, छोडिदिनु भयो।
तरुल छोडेपछि अनि फेरि मैले यो अब लोकल कुखुराहरू आफैले इन्क्युबेटर बनाएर आफैले लोकल कुखुराहरू पालन गरेँ।
हजुर।
पछि त्यो पनि लकडाउनले गर्दाखेरि राम्रो व्यावसायिक रूपमा अगाडि नबढेपछि गाउँ फर्केको 2 वर्ष पछाडि चाहिँ मैले यो सबै बिरुवाहरू लाएको।
हजुर। यो सबै लाउनु भएको।
यो लाएको लाउँदाखेरि यो लकडाउन सुरु भएको थियो।
हजुर।
यदि लकडाउन नभएको भए मैले यत्रो बिरुवा लाउन सक्ने थिइनँ होला। त्यतिखेर लकडाउनमा चाहिँ सब गाउँको केटाहरू चाहिँ बाहिरबाट चाहिँ सबै गाउँमा थुप्रिएको थियो।
ए हजुर।
मैले एक दिनमा यहाँनिर 25 जनादेखि 30 जनासम्म काम गर्न आएको छ यो ठाउँमा बिरुवा रोप्नले।
यो ठाउँमा बिरुवा रोप्नको लागि। ऊ त्यो पर त तपाईँले सबै खार्नु पनि भएको होला नि त होइन?
यो पारीको भित्ता छ।
हजुर।
हामी यहाँनिर 41 सालदेखि बसेको, यो 40 सालदेखि बसेको यो जग्गामा होइन, त्यतिखेरदेखि नै यो यस्तो पट्यारिलो जङ्गल थियो।
हजुर। हजुर।
यो जमिनको धरातल कस्तो छ भन्ने कुरा हामीलाई थाहा थिएन यहाँ त्यो भित्र।
त्यो भित्र। हजुर।
अनि बाँदरहरू राति आएर बस्थ्यो, बाँदर त्यहाँ बस्थ्यो, हामी यहाँ बस्छौँ होइन।
हजुर।
अनि आइसकेपछि पनि मैले बिस्तारै यो सबै यो पाखाहरू चाहिँ जङ्गलहरू फाँडियो। फाँडेर त्यो पछि कागती, अब यस्तो भिरालोमा पनि कागती हुन्छ, यस्तो रुखमा पनि कागती हुन्छ भन्ने कुराहरू भएको थियो। अब अहिले त कागती हुर्केर फलिसक्यो होइन।
फलिरहेछ। हजुर।
अब त्यसले गर्दाखेरि मेरो चाहिँ कस्तो बानी छ भने अर्काको कुरा नसुन्ने बानी छ कि।
हजुर। गर्ने भने चाहिँ गरिहाल्ने,
अर्काको कुरा नसुन्ने अनि आफ्नो मनले जे हराउँछ त्यो गर्ने होइन।
आफ्नो मनले जे हराउँछ। हजुर।
अनि बिग्रियो भने पनि आफ्नै मनले गरेको कुरा बिग्रियो भने आनन्द आउने, यस्तो छ।
हजुर। कसैसँग गुनासो पनि भएन, पछुतो पनि भएन।
गुनासो पनि छैन।
हजुर। ए अब यो तरुल चाहिँ ननिकाल्ने भनेर छोडिदिनु भयो सबै?
अब यो सायद मुसाले पनि खाइसक्यो होला, छैन।
हजुर।
बेला बेला यो पछि यो फागुन चैततिर चाहिँ माघ फागुन लागेपछि चाहिँ उम्रिन्छ, टुसाहरू उम्रिन्छ, तर त्यो भित्र कस्तो छ थाहा छैन क्या।
हजुर। ए उम्रिन्छ अलिअलि? हजुर। थाहा छैन।
पहिला एकपटक त खनेर निकालियो, त्यसपछि निकाल्नै छोडिदिएको।
हजुर। ए ओ त्यो तल त्यो सानो बोटमा कति राम्रो फलेको देखिएको नि यहाँबाट।
त्यो खै
त्यो बिजु नै हो कि कलमी हो त्यो?
बिजु नै हो, त्यो बिजु नै हो।
ए त्यो चाहिँ बिजु हो? लु अचम्म, कस्तो मजाले फलेको नि। कुनै कुनै मजाले फल्दैछ, कुनै फल्न सुरु गर्दैछ होइन?
फल्न सुरु गर्दैछ यस्तो। अब मसिनो मसिनोहरू फल्न थाल्यो।
हजुर। जस अब आशा लाग्दो भयो बगान,
अब आशा त म त पहिला नफल्दा पनि आशै गरेर काम गरे हो।
अझ बढी चाहिँ उत्साहित हुनुभयो अब चाहिँ होइन?
अब चाहिँ यो कस्तो कस्तो हुन्छ भने
हजुर।
अब यो फलेको देख्दाखेरि चाहिँ अब हिजोको पिरियड चाहिँ एकदम अन्धकार थियो होइन, अब चाहिँ घाम झुल्किन लागे जस्तो भइरहेछ क्या।
हजुर। कहिलेकाहीँ यस्तो पनि लाग्दैन, म 10 वर्ष 15 वर्ष अगाडि फर्केको भए चाहिँ हुने रहेछ भन्ने लाग्छ लाग्दैन कहिलेकाहीँ?
त्यो बितेको कुरालाई त कहिले पनि मान्छेले सम्झेर पश्चाताप गर्नु हुँदैन।
हजुर।
त्यो गरे त्यो सम्झेर खिन्न भयो भने झन् आयु घट्छ क्या।
आयु घटाउनेतिर नलागौँ,
आयु घटाउनुतिर नलागौँ,
मजाले काम गरौँ, छँदैछ ठाउँ होइन?
मजाले काम गरौँ, छँदैछ ठाउँ होइन। मनलाई
यो हाइट चाहिँ कति पो भन्नुभयो दाजु तपाईँले?
यो 1450 मिटर हो।
1450 मिटर।
हजुर
1450 मिटरमा नि अब मजाले सुन्तलाहरू भइराखेकै छ होइन?
हुन्छ, हाम्रो यो सुन्तला हुने ठाउँै हो पहिल्यैदेखि।
हजुर। ए
काकातिर पुरै अहिले चाहिँ यो पेस्टहरू गरियो।
अहिले यताबाट त राम्रो देखियो नि त होइन?
हजुर
जस यताबाट काम गर्दै गर्दै पर पुर्याउनु भएको रहेछ नि।
पर पर पुर्याएको यसरी सधैँ उताबाट गर्दै ल्याइन्थ्यो, यसरी यताबाट गरेर लगियो।
कागतीको लगभग लगभग काम सकिन लाग्यो अब।
अब काम अब औषधि हान्न मात्रै हो,
अब कागतीको लगभग सकियो, सुन्तलामा आउने बेला भयो।
लगभग सकियो अब। होइन मल हालेकै छैन नि, मल हालेर अनि यसो छापो सापो हालिसकेपछि चाहिँ यसमा चाहिँ सिधै अनि सुन्तलातिर पछि।
ए मल हालेर सुन्तलातिर? हजुर। अनि चाहिँ सुन्तलातिर अब। ए यो चाहिँ पोहोर रोप्नु भएको?
हजुर
यस बिरुवा थप्दै पनि हुनुहुन्छ अहिले?
बिरुवा थप्दैछु नि, होइन अब छैन, ठाउँै छैन अब त।
अब कति पानी अट्छ दाजु यो पोखरीमा?
यो लगभग 60,000 लिटरको।
60,000 लिटर।
हजुर
तलबाट तानेर सुरुमा यहाँ राख्नुहुन्छ?
तलबाट त्यो ट्याङ्कीमा ल्यायो, त्यो ट्याङ्कीबाट यहाँ ल्यायो।
ए यो बिचको? ए यहाँबाट चाहिँ अनि सिँचाइको लागि जहाँ जहाँ आवश्यकता पर्छ।
हजुर
कहाँबाट निकाल्नु भएको छ यहाँ मेन पाइप चाहिँ?
होइन अब यहाँ निकालेर राखेको छ, त्यो आवश्यक निकालेपछि अब यो पाइपहरू छ नि, यहाँबाट यता लाने उता लाने यता लाने, त्यहाँ बन्द गर्ने छ सबै, खोल्ने बन्द गर्ने अनि यता यता लगाएर लाने
हजुर। हजुर। केलाई चाहिन्छ? हजुर। ए जस तपाईँले अब पानी यति समस्याको बावजुद पनि पुर्याइरहनु भएको छ।
पुऱ्याउनै पऱ्यो नि नत्र भने त।
अब तपाईँको खास स्रोत त ओ त्यो तलको ट्याङ्की सुरुको होइन?
हजुर त्यो होइन यो खिर्राको फेद, यो ठुलो रुखको फेद।
हजुर। त्यो ट्याङ्की लडेको देखिरहेछ नि, सुरुको स्रोत त्यहाँ, त्यस पछाडि यहाँ,
हजुर त्यहाँ, त्यसपछि यहाँ, त्यसपछि
अनि यहाँ, यहाँ तिनचोटि दुईचोटि लिफ्टिङ गर्नु पऱ्यो,
दुईचोटि लिफ्टिङ गर्नु पऱ्यो।
अनि चाहिँ आइपुग्यो।
अनि होइन यो पहिलोचोटि नै आएको थियो यो, हामीहरूले त्यो मोटरबाट त्यहाँबाट डाइरेक्ट तानेको हो यहाँ।
हजुर। हजुर।
तर पछि कस्तो भइदियो भने यो चैत वैशाखको समयमा चाहिँ बिजुलीको यो जुन भोल्टेज चाहिँ एकदम कम हुँदो रहेछ क्या।
हजुर।
चैत वैशाख सुक्खा महिनामा चाहिँ बिजुलीहरू एकदम कमजोर हुने, भोल्टेज कमजोर भएर त्यो घरबाट त्यो सिधै त्यहाँ लानु पऱ्यो मोटर, अनि त्यो लामो दूरी लामो भएकोले गर्दाखेरि बिजुली त्यो मोटर तानेन।
हजुर। हजुर। ए हजुर।
नतानेपछि हामीले दुईपटक गरेर तानेको।
यति भयो, अलिक सहज पनि भयो।
कति सहज कति सहज नि।
यहाँ त सिरानमा छ नि त पानी, यहाँबाट खोल्दा त सबैतिर जाने भयो।
हजुर जान्छ जान्छ, त्यस्तो छ।
हजुर। ए यसमा माछा हाल्दा चाहिँ हुन्छ कि हुँदैन होला?
हुन्छ होला
अलिअलि हाल्नुपर्छ होला बाबा,
माछा, हुन्छ होला, तर अहिलेसम्म छैन माछा।
अहिलेसम्म चाहिँ छैन,
खै
किनभने अब यसैमा यो लेउहरू परिहाल्छ होइन, के के जाति पर्छ, खानेकुरो त माछालाई हुन्छ पनि होला।
यो कता भ्याउने कता नभ्याउने हुन्छ क्या। माछा पो हेर्ने कि मान्छे पो हेर्ने कि बिरुवा पो हेर्ने कि।
बरु बिरुवातिरै लागौँ कुरा गर्दै। ए यतापट्टि चाहिँ सुन्तला राम्रै फलेको रहेछ नि त होइन?
यो अब सुरुवात हो, यिनीहरू त्यति छिपेको धेरै पुरानो बोटहरू होइन, यो भर्खर भर्खरको बोटहरू हो।
हजुर। ए जे होस् फल्न थाल्यो, मजाले फलिरहेछ।
12-13 वर्ष 14 वर्ष भयो होला यिनीहरू फल्न थालेका छन्।
लगभग अहिले फलेको बोट चाहिँ कति होला? ऊ पर डाँडाबाट देखिन्छ अरू पनि
देखिन्छ 50 बोट जति होला हौ फलेकोहरू यो, किनभने म आउनुभन्दा अगाडि रोपेर आयो यिनीहरू।
फलेको अहिले। ए यो हजुर आउनुभन्दा अगाडि नै थियो यो चाहिँ?
म आउनुभन्दा अगाडि नै थियो।
यो कसले आमाले रोप्नु भएछ?
आमाले, आमा हुँदाखेरि अब रोप्यो।
ए हजुर। ए आमाले चाहिँ अलि समतल समतल ठाउँ हेरेर घरको नजिकै। ए अहिले यसपालि चाहिँ कति जति फलेको होला सुन्तला लगभग?
थाहा छैन हौ, यो त हामीलाई थाहा हुँदैन। यो ठेकेदारले यति छ भनेपछि त्यति नै भनेर भन्नु पऱ्यो।
हजुर।
तेरोमा त छैन, 5000को मात्रै छ भने पनि हो भन्नु पऱ्यो, होइन 1 लाख छ भने पनि अँ भन्नु पऱ्यो।
पोहोर कतिको बिक्री गर्नुभयो?
पोहोर 1.5 लाख जतिको बिक्री भयो।
1.5 लाख जतिको। यसपालि त्यति छ कि छैन होला?
छैन होला, अलिक यसचोटि पोहोर ढिलो टिपिदिए होइन, पोहोर चाहिँ ढिलो टिपिदिएकोले गर्दाखेरि सुन्तलाको चाहिँ नि उत्पादनमा अलिकति कमजोर छ अहिले।
बा नयाँले थप्यो कि अलिअलि? हजुर। ए यो ढिलो टिप्यो भने चाहिँ उत्पादन अलिक कम हुने रहेछ।
त्यस्तो त्यस्तो हुने रहेछ, ढिलो ढिलो भयो। अब यिनीहरू यस्तै छ, अब सबै पाटे पाटे भयो।
हजुर। पुरै जति फल्नु पर्थ्यो फलेन। ए ल जे होस्, तपाईँलाई यसपालि सुन्तलाले पनि यसो अलिअलि यो अरू बिरुवा गोडमेल गर्ने केही मात्रामा चाहिँ खर्च दिइरहेछ।
यस्तै छ। जिरा मेथी नुन खानुहुन्छ,
त्योभन्दा अहिले भएको छैन, अब केही वर्ष पछाडि होला होइन अब।
मसला।
ए यतापट्टि पनि अब जे होस् मजाले फल्दै रहेछ। अब तपाईँको 4-5 वर्ष पछाडि राम्रै हुने रहेछ होइन फलहरू पनि।
हजुर,
ए यहाँ यता पनि फलिरहेछ, तलतिर पनि होइन,
माथि माथि छन् अलिअलि यसो खाने मेले यता।
जे अलिअलि छन्। तपाईँ अलिअलि भन्नुहुन्छ, म रिङ्गटा लाग्ने गरी झुपा हेर्दैछु। ए यो बोट चाहिँ जस्तो अब यो अलि मरे जस्तो देखियो, के भयो?
यो फेद कुहियो, यो फेद कुहिएको छ।
ए फेदको यो
ऊ तल फेदहरू कुहिरहेछ। यो एकापट्टि त राम्रो छ, एकापट्टि के छ, अब यसचोटि यसलाई उपचार हुन्छ, हुन्छ, फाल्नु नपर्ला।
उपचार हुन्छ, जस फाल्न पर्दैन यो। ए कस्तो मजाले फलेको क्या, जस एकदम राम्रो फलेको। यो चाहिँ तपाईँको घर?
हजुर, यो मेरो घर, यो मेरो घर
ए पहिले कुखुराको खोर चाहिँ यहाँ बनाउनु भएको थियो?
होइन, कुखुराखोर परै हो।
लोकल कुखुरा? हजुर
यो चाहिँ मिलहरू आफ्नो चाहिँ प्रयोजनको लागि होइन, यसो सामान यताउता यसै हो।
हजुर। ए
पहिला यहाँ त कुखुरा नै थियो, कुखुराको माउहरू चाहिँ कोठा कोठा गरेर कोठा कोठामा थुनेर कुखुराको माउहरू राख्थेँ।
हजुर। पहिले चाहिँ।
अनि अन्डा कलेक्सन गर्दै इन्क्युबेटरमा हालेर चरा निकाल्थेँ क्या।
ए यो तपाईँको घर है?
यो घर, यो नयाँ म आएर बनाएको घर बस्नलाई, यतापट्टि त यो चाहिँ पुरानो हो।
हजुर। ए यो पल्लो चाहिँ होइन, यो चाहिँ पुरानो कि पल्लो चाहिँ?
यो चाहिँ यो पुरानो,
पल्लो चाहिँ। ए
यो 32 सालमा बनाएको घर, 32 सालको यो घर होइन।
2032 सालमा बुवाहरूको पालामै बनाउनु भएको?
यो घर त हामी यो घरमा सरेको, हाम्रो घर चाहिँ अलिक पर हो, पछि यहाँ हामीले किनेर यहाँ बसेको।
हजुर। ए पछि बनाएर यहाँ सर्नुभएको।
अनि यो चाहिँ पछि म आएर बनाएको यता।
ए यतापट्टिको चाहिँ। ए चौबिसे कृषि फार्म प्राली धनकुटा। यस यो केले लेख्नुभयो?
यो पाङ्रा प्रजातिको हुन्छ एउटा बल्ढेङ्ग्रा भन्ने, त्यसैले अलि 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 यता अलि।
हजुर। ए बल्ढेङ्ग्राले। यस चौतारो बनाउनु भएको रहेछ यहाँ है। ल यो चाहिँ 2032 सालको घर।
हजुर,
ए यो के पो भन्नुहुन्छ यो लिम्बू भाषामा?
यो सिलाम सागमा
सिलाङ सागमा। सागमा। यो तपाईँहरूको त अनिवार्य हो नि त यो होइन?
अनिवार्य भन्दामा एउटा परम्परा।
परम्परा प्राय प्राय चाहिँ तपाईँहरूको जस्तो लिम्बूहरूको कार्यक्रममा त्यो ब्याच पनि यसैको बनाएको देख्छु म।
यो चाहिँ सिलाम सागमा भनेको चाहिँ यो जुन मान्छेको मरण हुन्छ नि, मृत्यु हुन्छ नि, त्यो मृत्यु चाहिँ छेक्ने बाटो अरे क्या।
हजुर हजुर हजुर। यो चाहिँ ए
यो चाहिँ छेक्छ अरे क्या। भनेको अब छेक्नु त के सक्छ, सबै मरेको मर्नु त मरिहाल्छन् होइन, तर छेक्छ, छेक्ने, मर्ने बाटो छेक्ने भन्ने एउटा परम्परा
हजुर हजुर। ए यता बाख्रा पनि छ यहाँ?
छ। यो कुखुरा पालनको लागि पहिला गरेको यहाँ कुखुराहरू, अब अहिले कुखुराहरू चाहिँ नि छोडिरहेको छु।
हजुर हजुर। ए हजुर
अनि यता तल बाख्रा खोर, यता चाहिँ मेरो भन्दा पनि आमा र दिदीको बाख्रा खोरहरू, यता बाख्रा पाल्छन्।
हजुर। आमा र दिदीको। ए आमा पनि बुढी हुनुहुन्छ है?
आमाको पेवा हो यिनीहरू सबै, दिदीको पेवा।
आमा कति वर्ष हुनुभएको छ?
यो बाख्राहरू उहाँहरू पाल्नुहुन्छ, अनि उहाँहरूको पेवा हो यो।
हजुर। ए यो चाहिँ।
यो बाख्राहरूको चाहिँ गु पनि पाउँदिनँ म, उहाँहरूले बेचेर पेवा बनाउनुहुन्छ।
हजुर। आमा पनि वृद्ध हुनुभएछ होइन?
आमा वृद्ध हुनुभयो,
जस तपाईँ बस्नु मजाले बस्नु भएको रहेछ अहिले, घरहरू व्यवस्थित बनाएर होइन।
ठिकै छ, अब यस्तै।
यस बाटो पनि जस घरमा आउने बाटो जस राम्रो रहेछ।
बाटो राम्रो छ, ठिक छ।
हजुर, यतिको मोटरेबल बाटो अब यो अलिकति तपाईँहरूको ठाउँ पनि थोरै बर्खाको बेला त विकटै भन्नुपर्छ नि त्यतिको ठाउँलाई होइन।
गाडी आउनु त कहिले पनि रोकिँदैन, तर अब हिलो गाजो त भइहाल्छ पहाडमा।
हजुर। हजुर,
बनाउनु न ल।
यहाँबाट त निकै राम्रै देखियो नि त उतापट्टि पनि होइन।
हजुर
यस बढ्दैछ, अब सबै फलेपछि त झन् राम्रो देखिएला। हुन्छ दाजु, अब मेरो जिज्ञासालाई तपाईँले समाधान गरिदिनु भयो, मलाई समय दिनुभयो है, त्यसको लागि हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
हजुर। अब यो कृषि पेसामा लागिसकेपछि अब सबै कुराहरूको जानकारी हुँदैन होइन।
हजुर।
अब जानकारी लिएर सम्भव धेरै गाह्रो छ, सम्भव पनि छैन।
हजुर।
अब हामी एउटा कृषक हो, कृषकमा चाहिँ एउटा व्यवहारिक रूपमा जे जति कुराहरू जानिन्छ, जे जति कुराहरू प्रयोगमा हामीले ल्याइराखेको हुन्छौँ, अब त्यो जान्ने अवसर चाहिँ तपाईँले दिनुभएको हो।
हजुर। हजुर। हजुर।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
फेरि पनि हाम्रो भेट अवश्य हुन्छ।
फेरि पनि भेट अवश्य हुन्छ होला भन्ने छ।
हस् दाजु, ल यो निदायो त,
ल, यो निदाउँछ यो। ल।
यसलाई आनन्द हो। ल।